साथीहरू, जाने होइन त अमेरिका? हो साथीहरू, यस वर्ष अमेरिका जाने पालो तपाईँहरूको, किनभनेदेखि अहिले डिभी लटरी 2026 खुलिसकेको छ। तपाईँले असोज 18 गतेदेखिबाट कार्तिक 22 गतेसम्ममा डिभी लटरी 2026 भर्न सक्नुहुन्छ र तपाईँहरू अमेरिका जाने मौका पाउन सक्नुहुनेछ। आज म यस भिडियोमा डिभी लटरी 2026 को बारेमा जानकारी दिन गइरहेको छु। डिभी लटरी 2026 को नयाँ नियमको बारेमा पनि तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। धेरै व्यक्तिहरूको खुल्दुली हुन्छ, 12 कक्षा पास गरेको व्यक्तिले मात्रै डिभी लटरी भर्न पाउँछ अरे। खासमा कुरो के हो त्यो भन्न गइरहेको छु। अनि पासपोर्ट चाहिन्छ कि चाहिँदैन, नागरिकता चाहिन्छ कि चाहिँदैन, अनि राष्ट्रिय परिचय पत्र चाहिन्छ कि चाहिँदैन। यदि 8 कक्षा पास पनि गरेको छैन भनेदेखि त्यस्तो व्यक्तिले कसरी डिभी लटरी भर्न सक्छ त? तपाईँलाई म त्यो जानकारी दिन गइरहेको छु। अनि धेरै व्यक्तिले वर्षै पछि डिभी लटरी भर्छन्, तर एक वर्षमा कतिजना डिभी लटरी पर्छ, डिभी लटरी कसरी छानिन्छ, हामीलाई यदि डिभी लटरी पऱ्यो भनेदेखि कसरी पर्छ, त्यो जानकारी दिन गइरहेको छु। अनि त्यसपछि तपाईँहरू डिभी लटरी भर्ने बेला यी गल्तीहरू नगर्नुहोस्, जुन गल्ती गर्दाखेरि तपाईँलाई डिभी लटरी पर्दैन। यदि परिहालेछ भने पनि तपाईँहरू अमेरिका जान सक्नुहुन्न। त्यो गल्तीको बारेमा पनि तपाईँलाई म जानकारी दिन गइरहेको छु। त्यस कारणले तपाईँहरू डिभी लटरी 2026 को बारेमा सम्पूर्ण इन्फर्मेसन लिन चाहनुहुन्छ भनेदेखि यो भिडियोलाई हतार नगरिकन अन्तिमसम्म हेर्नुहोला। र तपाईँले हाम्रो च्यानललाई आजसम्म सब्सक्राइब गरेको छैन भनेदेखि सब्सक्राइब पनि गर्नुहोला। तपाईँलाई हरेक समय यस्तै इन्फर्मेसन भिडियो दिइरहेको छु, त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला। साथीहरू, अमेरिका भनेको विश्वको सबभन्दा शक्तिशाली देश, धनी देश हो। हामी सबैजनालाई अमेरिका जान मनपर्छ, अमेरिका जान हामी खोज्छौँ पनि। हामी लाखौँ खर्च गरेर अमेरिका जान खोज्छौँ, तर हाम्रो भिसा लाग्दैन, हामीलाई भिसा दिँदैन। तैपनि हामीले इजिली तरिकाले आफ्नो मोबाइल फोनबाट, ल्यापटपबाट फर्म भरेको भरमा पनि हामी अमेरिकामा गएर सेटल हुन सक्छौँ, अमेरिकाको नागरिक बन्न सक्छौँ। त्यो एउटा सबैभन्दा महत्त्वपूर्ण अवसर भनेको डिभी लटरी हो। जुन पाए त्यही देशमा डिभी लटरी खुल्दैन, नेपालमा खुल्छ। पाकिस्तानमा खुल्दैन, इन्डियामा खुल्दैन, तर नेपालमा खुल्छ। यो नेपालीहरूको लागि एकदमै भाग्यको कुरा हो। हामीले राम्रोसँग डिभी लटरी भर्यो भनेदेखि हामीले एक वर्षमा 4000देखि 5000 जनालाई डिभी लटरी पर्छ। हरेक वर्ष नेपालीहरू अमेरिका गएका छन् डिभी लटरी परेर। अमेरिकाले एक वर्षमा 55देखिबाट 50,000 व्यक्तिहरूलाई चाहिँ डिभी लटरी पारेर अमेरिकामा लगेर उनीहरूको नागरिकता दिन्छ भनेदेखि हामी नेपालीहरूले पनि इजिली तरिकाले फारम भर्यो भनेदेखि हामीलाई पनि डिभी लटरी पर्ने सम्भावना हुनेछ। डिभी लटरी भर्ने बेला कस्ता गल्ती गर्नु हुँदैन, के के गर्नु कुराहरूमा ध्यान दिनुपर्छ, सम्पूर्ण म जानकारी दिन गइरहेको छु। डिभी लटरी खुल्ने भनेको असोजको 18 गतेदेखिबाट कार्तिकको 22 गतेसम्म तपाईँले डिभी लटरी भर्न सक्नुहुन्छ। डिभी लटरीको फारम भर्ने बेलामा नहतारिकन आनन्दसँग भर्नु होला। कसैले के भन्छन्, डिभी लटरी खुल्ने बित्तिकै भर्यो भनेदेखि पर्ने चान्स हुन्छ अरे। कसैले भन्छन् डिभी लटरीको अन्तिमतिर भर्यो भने पर्ने चान्स हुन्छ अरे। त्यस्तो केही पनि होइन। तपाईँलाई म कसरी फर्म भर्ने, के के गर्ने सबै कुराहरू म भन्नेछु। त्यसपछि धेरै व्यक्तिहरू चाहिँ हुन्छन् कि भिडमभिड, जहाँ अलिकति धेरै भिडमभिड हुन्छ त्यहाँ गएर फर्म भर्दाखेरि डिभी लटरी पर्ने चान्स हुन्छ अरे। जस्तो कि बागबजारमा, न्यु रोडमा त्यो यत्तिकै मान्छेहरू लाइन बसेर 2-3 घन्टा लाइन बसेर चाहिँ डिभी लटरीको फर्म भरिरहेका हुन्छन्। त्यहाँ गएर फर्म भर्दा चाहिँ डिभी लटरी पर्छ अरे, त्यही भएर त्यहाँ एकदम धेरै भिड भएको अरे। कुरो त्यस्तो केही पनि होइन। खासमा कुरो के हो भनेदेखि तपाईँले जहाँ गएर फर्म भरे पनि, जुनसुकै ठाउँमा गएर फर्म भरे पनि, जतिसुकै घन्टा लाइनमा बसे पनि तपाईँको डिभी लटरी पर्ने भन्ने होइन। तपाईँले राम्रोसँग फारम भर्नुभयो, राम्रो फोटो मिलाउनु भयो भनेदेखि तपाईँको डिभी लटरी पर्छ। राम्रो फोटो भन्दैमा मेकअप गरेको फोटो होइन, फोटोको क्राइटेरिया हुन्छ। पासपोर्ट साइजको फोटो, पछाडि व्हाइट ब्याकग्राउन्ड भएको फोटो, ताजा फोटो। ताजा फोटो भनेको डिभी लटरीको फारम भर्नुभन्दा 1-1.5 महिना अगाडि खिचिएका फोटोहरू तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। जुन फोटो अपलोड गर्दाखेरि तपाईँको चस्मा लगाएको हुनु हुँदैन, केटा हुनुहुन्छ भने राम्रोसँग दाह्री जुवा टक्क मिलाएको हुनुपर्छ। सक्नुहुन्छ भने कोट प्यान्ट लाउनु, सक्नुहुन्न भनेदेखि पासपोर्ट साइजको फोटो यति देखिनु पर्यो, अनि स्ट्रेट फोटो हुनु पर्यो। हाँसेको नि हुनु भएन, रोएको नि हुनु भएन, रिसाएको नि हुनु भएन, एकदम कुल, दुवै कान देखिने, स्पष्ट आँखा भएको, आँखा क्लियर देखिनु पर्ने, दाँत नदेखाए पनि केही फरक पर्दैन, एकदम राम्रो, कपालहरू चट्ट मिलाएको, एकदम नै राम्रो, पछाडि व्हाइट ब्याकग्राउन्ड भएको ताजा फोटो तपाईँले अपलोड गर्नुपर्ने हुन्छ, पासपोर्ट साइजको फोटो। तपाईँले त्यो फोटो अपलोड गर्ने बेलामा योभन्दा अगाडि अपलोड गरेको फोटो तपाईँले अपलोड नगर्नुहोला। जस्तो कि योभन्दा अघिल्लो वर्ष तपाईँले डिभी लटरी भर्ने बेला त्यही फोटो, अहिले पनि तपाईँले त्यही फोटो अपलोड नगर्नुहोला, नयाँ फोटो खिच्नुहोला। अनि तपाईँले गल्ती गर्न नहुने कुराहरू भनेको तपाईँले एउटा ठाउँमा फर्म भरिसकेपछि फेरि अर्कोचोटि फर्म नभर्नुहोला। एक वर्षमा तपाईँले एकपटक मात्रै फारम भर्नुपर्छ, त्यही भएर नआत्तिकन, हतार नगरिकन फारम भर्नुहोला। ए मेरो त यो मिस्टेक भयो, मेरो त यो गल्ती भयो, म फेरि फारम भर्छु भन्नुभयो भने त्यो एकदम गलत हुनसक्छ। त्यही भएर हतार नगरिकन फारम भर्नुहोला। फारम भर्नेलाई तपाईँ आफैले फारम भर्न सक्नुहुन्छ, हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जहाँसुकै गएर तपाईँले फारम भर्न सक्नुहुन्छ। फारम भर्ने बेलामा तपाईँले ध्यान दिनुपर्ने कुराहरू, आफ्नो नागरिकतामा जे कुराहरू छ त्यही कुराहरू फारम भर्नुपर्ने हुन्छ। तपाईँको पासपोर्ट आवश्यक पर्दैन। तपाईँको नागरिकता छैन भनेदेखि तपाईँले फारम भर्न सक्नुहुन्छ, तर तपाईँसँग नागरिकता बनाएको चाहिँ हुनुपर्छ। नागरिकतामा तपाईँको के नाम छ त्यो नाम सरसर्ती लेख्नुपर्ने हुन्छ। जस्तो कि रामप्रसाद अधिकारी छ भनेदेखि तपाईँको नाम राम भनेको अगाडिको क्यापिटल अक्षर आरबाट आएको क्यापिटल अक्षर लेख्नुहोला। रामप्रसादको पीलाई पनि तपाईँले क्यापिटल लेख्नुहोला अनि अधिकारीको एलाई पनि तपाईँले क्यापिटल लेख्नुहोला। धेरै व्यक्तिले स्मल लेखिदिने लाना लुन्द्रुङ पाराले गर्छन्, त्यस्तो गल्ती नगर्नुहोला। तपाईँको डेट अफ बर्थ राम्रोसँग पनि लेख्नुहोला। अनि तपाईँको त्यहाँ माग्न पर्ने कुराहरू कति कक्षा पढ्नु भएको छ त्यो कक्षा पनि तपाईँले राम्रोसँग क्लियर हुने गरी भनिदिनु होला। जस्तो कि 12 कक्षा पास गर्नुभएको छ भने 12 कक्षामा थिच्नुहोला। यदि तपाईँले ब्याचलर पास गर्नुभएको छ भने ब्याचलर पासमा थिच्नुहोला। तपाईँहरूको एउटा कुरो ध्यान दिनुपर्ने कुराहरू के छ भने तपाईँले 12 कक्षामा रनिङ गर्दै हुनुहुन्छ, तर तपाईँहरू चाहिँ 2025 सम्ममा 12 कक्षा क्लियर गर्नुहुन्छ भनेदेखि तपाईँले 12 कक्षामा क्लिक गर्न सक्नुहुन्छ। ब्याचलरको कुरा पनि त्यही हो। यदि तपाईँसँग 12 कक्षा पास छैन, 10 कक्षा पास गरेर तपाईँले कुनै पनि 2 वर्षीय कोर्स गर्नुभएको छ या भनौँ डिप्लोमा कोर्स गर्नुभएको छ, सिटिभिटीको कुनै पनि ट्रेनिङ लिनुभएको छ भनेदेखि तपाईँले 10 कक्षाभन्दा पछिको डिप्लोमा कोर्समा पनि तपाईँले क्लिक गर्नुपर्छ, 12 कक्षामा क्लिक नगर्नुहोला। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है। तपाईँलाई सधैँ यति धेरै इन्फर्मेसन दिइरहेको छु, त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि अर्को कुरो, तपाईँहरू 8 कक्षा पास हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ आफ्नो स्किलको आधारमा, एक्सपिरियन्सको आधारमा फारम भर्नुपर्ने हुन्छ। कुनै पनि ठाउँमा काम गर्नुभएको छ, एक्सपिरियन्स छ, स्किल छ भनेदेखि तपाईँले त्यो स्किल देखाएर पनि 8 कक्षा पास गर्नुभएको छ भनेदेखि तपाईँले फारम भर्न सक्नुहुन्छ। डिबी लटरी कतिजना पर्छ भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने डिबी लटरी भनेको गोला प्रथाबाट पर्ने हो। तपाईँले एक वर्षमा 4देखिबाट 5 हजारजना नेपालीलाई डिबी लटरी पर्छ। यो भनेको कम्प्युटर वाइज गोला प्रथाबाट तपाईँको डिबी लटरी भरिने हो। तपाईँले बिहे गर्नुभएको छ भने बिहे गरेको कुराहरू तपाईँले राम्रोसँग क्लियर गर्नुहोला। यदि तपाईँले बिहे गर्नुभएको छैन तर बिहे गर्ने कुरा चलिरहेको छ, तपाईँ बिहे फिक्स गर्नुहुन्छ भनेदेखि पनि तपाईँले बिहे गरेको स्ट्याटसहरू तपाईँले डिबी लटरी भर्ने बेलामा लेख्न पर्ने हुन्छ। तपाईँले केही पनि गल्ती नगर्नुहोस् जुन तपाईँसँग छैन। तपाईँसँग जे कुराहरू छ त्यो कुराहरू तपाईँले फारम भर्ने बेला लेख्नुहोला, स्पष्ट हुने गरी लेख्नुहोला, तपाईँको डिबी लटरी पनि पर्न सक्छ। यो होइन कि यहाँ गएर फारम भर्दा डिबी लटरी पर्छ, यहाँ गएर फारम भर्दाखेरि डिबी लटरी पर्दैन, त्यस्तो केही पनि होइन। तपाईँले राम्रोसँग डिबी लटरी भर्नुभयो भनेदेखि तपाईँले जहाँसुकै गएर पनि फारम भर्नु भने तपाईँको डिबी लटरी पर्ने चान्स उति नै हुन्छ। इम्पोर्टेन्ट कुरा भनेको डिबी लटरी भर्ने बेला सहीसँग तपाईँले फारम भर्नुपर्ने हुन्छ। एकपटकदेखिबाट दुईपल्ट फारम नभर्नु, फोटो एकदम राम्रो हुनुपर्छ। फोटो खिच्ने बेलामा तपाईँले डिएसएलआरबाट खिच्न पर्ने हुन्छ, पछाडि व्हाइट ब्याकग्राउन्ड भएको फोटो। अब डिबी लटरीको फारम कसरी भर्ने म तपाईँलाई अर्को भिडियोमा सिकाउने छु। त्यो भिडियोको लागि तपाईँहरू चाहिँ प्रतीक्षा गरेर बस्नुहोला। अनि कुनै जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है। तपाईँलाई सधैँ यति धेरै इन्फर्मेसन दिइरहेको छु, त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।